लापरवाही हुनु छैन हामीलाई। अनि यहाँसम्म प्रभुले मण्डलीलाई सहायता गरेको छ, कनान मण्डलीलाई। यो कनान मण्डली एउटा नमुनाको मण्डली बन्नुपर्छ। थुप्रो सिस्टर एसेम्ब्ली छ, त्यो एसेम्ब्लीको लागि तब हामी एउटा नयाँ एउटा मोडल चर्च बन्नुपर्छ। तब उनीहरूले हामीबाट कुरा सिक्छन्, यो कुराहरू हो। तर यदि हामी लापरवाही गऱ्यौँ भने प्रिय हो, हाम्रो मण्डलीको इज्जत हुँदैन, हामी नमुना हुन सक्दैनौँ। यसकारण प्रभुले अनुग्रह गरे। मेरो दाजु त जानुभन्दा अगाडि त्यो गीत गाएको थियो, जब हम सब आसमान में पहुँचेंगे तो क्या ही खुश मनाई। त्यति बेला नेपाली गीतहरू थिएन, हिन्दी गीत। त्यो त 1954 सालको कुरा हो। म त्यति बेला 54-55 सालको कुरा हो। म 8 वर्षको थिएँ, मेरो दाजु 10 वर्षको थियो। त्यो गीत यस्तो गीत थियो, जब हम सब आसमान में पहुँचे तो क्या ही खुसी मनाए, जब हम सब मसीह को देखे तो खुसी का नरमाए। मेरो आमालाई भन्नुभयो दाजुले, आमा म जब जाइसक्छु नि तपाईँ नरुनु ल, म तपाईँलाई पर्खिरहन्छु। जब म गइसक्छु आमा मेरो लागि यो गीत गाइदिनु ल। उसले सकि नसकिकन गीत गाएको त्यो किताबमा पनि छ, मृत्यु कति स्वादिलो भन्ने ट्र्याक पनि छ, अनि अदिनो लिङडङ भन्ने एउटा टपिक नै छ त्यो हिमाल अचल अपहारमा। यो कथा होइन, यो सत्य कुरा हो। एउटा राजमहलमा चोरी भएछ। राजमहलमा को हुन्छ? राजकुमार राजकुमारीहरू हुन्छ। अन्त एकदम खुल्दुली भयो, राजा एकदम रन्क्यो, राजाको बोली गोली फिर्ता आउँछ हुँदैन, त्यसलाई म जानेको छु भनिहाल्यो। अब त्यसलाई चाहिँ एकदम सड्काउने हो, बेउजोर सड्काउने। भरे त कसो कसो गरेर त फेला पर्यो, भरे त उसको प्यारो छोरी परेछ, राजकुमारी परेछ, उसको आँखा पनि आँसु भयो। अब मैले बोली त हालेँ, तर चोर्ने त को रहेछ? मेरै छोरी राजकुमारी। हुकुम गर्छ, ल्याऊ यसलाई मेरो सामुमा। बोलाए मान्छे कोरा लग। तर बाउ प्रेमको कारणले गर्दा के गर्छ? त्यो राजकुमारीलाई गर्छ, हक्क छोप्छ अनि हुकुम गर्छ, हिर्काऊ। तर अब त्यो सानी केटी उसले कभर गर्यो, त्यो चोट कसमा पर्यो? बाउ राजाको पर्यो। एक्ज्याक्टली परमेश्वरले तपाईँ र मलाई पापी देख्नुभयो। अब मेरो क्रोध भड्किएको छ, म दण्ड दिन्छु, तर यसले दण्ड सहनु सक्दैन, असहनीय छ। त्यो दण्ड सहनको लागि प्रभु परमेश्वर मान्छेको रूप लिएर के गर्नुभयो? आउनुभयो। उसको अनुहार कुरूप, उसको शिर कुरूप, उसको हात कुरूप, उसको खुट्टा कुरूप, उसको सबै शरीर कुरूप, यतिसम्म कि भित्र मुटु पनि कुरूप। तपाईँहरू मेरो पापको श्रापको दण्ड भोग्नलाई। यसकारण जब हामीले पापको क्षमा माग्छौँ, पश्चाताप गर्छौँ भने भन्छ तिमीले डर मान्नु भन्छ। के डर लाग्दैछ क्षमा पाएपछि? कि धम्की दिनुहुँदैछ? चोरको डङ्का के हुन्छ रे भन्नुहोस् न? ठुलो पो हुन्छ त, काम बिरायो कि अझै ठुलो पो हुन्छ त? होइन, काम बिराएपछि झुक्नुपर्छ, नम्र हुनुपर्छ। दाउदले पश्चाताप गरे त, त्यसले पाप गरे त, दुई अक्षम्य पापहरू गरे, झुके, लिखित रूपमा दिए। तपाईँ जस्तो परमेश्वरको छ र? प्रभु यीशु मसीह जस्तो क्षमाशीलको रहेछ त? जसको आँखा खोलिदिए, लङ्गडालाई खुट्टा दिए, बहिरालाई कान दिए, कोढीलाई शुद्ध पारे, इत्यादि इत्यादि अचम्मको कामहरू गर्नुभएका त्यही भिडले प्रभुलाई क्रुसमा टँगाएको छ। त्यो प्रकारको दुर्व्यवहार गरेको छ। तर उसको हृदयभरिको चाहना चाहिँ के गर्नु? क्षमा दिने। यो कति ठुलो शिक्षा, कति ठुलो सबक क्रुसबाट आज प्रभुले त्यो अन्तिम शब्दहरू वाक्यहरूबाट हामीलाई दर्शाइरहनु भएको छ। यो क्षमा भन्ने कुरा किन उहाँले आफ्नो शिक्षामा के गर्नुभयो? पत्रुसलाई भन्नुभएको थियो नि, पत्रुसले जब जवाब सोधे, मेरो भाइले पाप गर्यो भने कतिचोटि मैले क्षमा गर्नु? 7 गुणा। 7 गुणा कति अरे? 70 गुणा। यस्तै प्रकारले मण्डलीमा पनि सबैले मेन्डिङ गर्न सक्दैन, याद गर्नु। चोट परेको लागि मलमपट्टि गर्न सक्दैन है। कोही कोहीलाई राखेको हुन्छ मलमपट्टि गर्ने, नभए त त्यो घाउमा के थपिदिने पो हुन्छ? चुक र के भन्नुहोस् न, चुकमा नुन मात्रै न खोर्सानी पनि डल्ले खोर्सानी पनि दल्दिने भन्छ। आहा, दल्दिउने है।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
हाम्रा महान प्रभु यीशु मसीह जो मुर्दादेखि बौरी उठ्नुभयो, उहाँको सर्वश्रेष्ठ नाममा सबै प्रियलाई प्रेमी जय मसीह। जोन च्याप्टर 19 भर्स 30 हामी मिलेर पढ्नेछौँ। यसकारण जब यीशुले सिरका लिनुभयो, उहाँले भन्नुभयो, पुरा भयो। उहाँले आफ्नो शिर झुकाएर आफ्नो आत्मा सुम्पिदिनु भयो। प्रभु यीशु मसीहले भन्नुभयो, अब पुरा भयो, it is finished. अनि शिर झुकाएर आफ्नो आत्मा सुम्पिदिनु भयो भन्छ। हामीलाई विदित छ, हाम्रो प्रभु यीशु मसीह क्रुसमा टाँगिँदाखेरि उनले 7वटा वाक्यहरू उच्चारण गर्नुभएको थियो। अनि त्यो कति बेला उच्चारण गर्नुभएको थियो? त्यो बहुतै दर्दनाक पीडामा अवहेलित श्रापित मृत्युलाई सामना गर्दाखेरि उसको शरीरमा कहीँ पनि आरोग्य थिएन। उसको अनुहार हेर्नुहुन्छ भने मान्छेले थुकेर, मान्छेले झापडले हिर्काएर, घुस्सीले हिर्काएर, दारी लुछिदिएर उसको अनुहार कुरूप मान्छेको जस्तो पनि देखिँदैन थियो। शिरै हेर्नुहुन्छ भने काँडाको मुकुट पहिराएर उसको हातमा दिएको एउटा निगालो थियो। निगालो फेरि हातमा लिएर काँटी जस्तै भसाइदिएको थियो काँडा। तपाईँले विचार गर्नुहोस् कस्तो त्यो ठन्डा महिनाको समय थियो। पत्रुसले आगो ताप्दै थियो भन्यो, उसलाई नाङ्गो बनाएर कोराले हिर्काएको थियो। उसको सारा शरीरभरि चोटै चोट। त्यो चोटै चोटले भरेको शरीर गह्रौँ क्रुस बोकेर लानु परेको थियो। अनि यो रन्डा लगाएको चिल्लो बनाएको काठ थिएन त्यो। त्यो काठ चाहिँ सक्दो आख्लै आख्ला भएको काठ तेर्साएको हरियो गह्रौँ अनि बोकेर लानु परेको थियो उसले। अनि त्यो अघि नै लागेको चोटमाथि त्यो बोकेर जाँदाखेरि झन् कति चोट पर्यो होला, त्यो तपाईँ र मैले एउटा अनुमान गर्न सक्छौँ। अनि लगे प्रभु यीशु मसीहलाई बोकाएर त्यो डाँडामा पुर्याए, खप्परे भन्ने डाँडा क्यालभरी। अनि उनीहरूले सजिलैसित प्रभु यीशु मसीहलाई क्रुसमा टाँगेनन्, लगेर प्रभुले बोकेर लगेको थियो। अनि बस तेर्सायो, यहाँ काटी यहाँ काटी, खुट्टामा काटी, अनि यसो गर्यो उनीहरूले। फेरि त्यो अब लगभग 33 वर्षको मान्छे जवान हगि, त्यो 3वटा काँटीको भरमा त्यत्रो शरीर थाम्नु भनेको के सजिलो कुरा छ? सजिलो छैन। अनि उनीहरूले के गरे? यता हेर्नुहोस् है, यता हेर्नुहोस्, तब मात्र बुझ्नुहुन्छ कुरा। यता हेर्नुहोस्, उसलाई यसरी गरिसकेपछि नि अन्त त्यो खम्बा भसाएको जस्तै यसरी भसाए, त्यो कस्तो जर्किङ भयो होला। अनि त्यति बेलाको अवस्था कस्तो थियो बाइबलले कुरा गर्छ। उसको सब जोर्नीहरू खुस्किएको थियो अरे। यो चाहिँ साह्रै दुःख लाग्दो त्यो पीडा थियो। कसैको हड्डी भाँचेको छ, कसैको डिस्लोकेट भन्छ होइन, खुस्किएको छ, त्यो कस्तो पीडा हुन्छ। तपाईँको खुस्किएको होइन, कस कसको खुस्किएको छ, तपाईँलाई कस्तो पीडा भयो होला त्यति बेला। त्यति बेला प्रभु येशू मसीहको दर्दलाई केही हदसम्म तपाईँले अनुभव गर्नुभयो होला। तर आजको दिनसम्म म धेरैचोटि लडेँ, गाडीमा एक्सिडेन्ट भएँ, मेरो एउटा हड्डी भाँचेन, एउटा हड्डीको के छुटिएन, जोइन्टहरू डिस्लोकेट भएन। अनि मलाई त्यो पीडा मलाई पटक्क थाहा छैन। तर बाइबलले भन्छ प्रभु येशू मसीहका सबै जोइन्टहरू खुस्किएको थियो। भजन सङ्ग्रह किताब 22 अध्याय, 22 अध्यायको हामी पढ्दैछौँ। यहाँनिर 22 अध्यायको 14 पदलाई पढ्नुहोस् तरिकन। 22 अध्यायको 14 पदलाई।
पानी झैँ म पोखिएँ अनि मेरा सबै हड्डीहरू जोर्नीबाट फुस्केका छन्।
पानी चाहिँ म पोखेँ, हड्डीहरू जोर्नीबाट फुस्किएका छन्
मेरो हृदय मैन जस्तो भएको छ, त्यो मेरो पेटभित्रै पग्लेको छ।
भएको छ। बा सबै हड्डीको जोर्नी फुस्किएको छ। अब त्यो अवस्थामा हुनुहुन्छ। अब त्यो शरीरबाट रगत बहेको कारणले गर्दा त्यो शरीर सँगसँगै त्यो रगतको साथसाथै पानी पनि बगेको कारणले गर्दा उसलाई डिहाइड्रेसन भएको छ। नेपालीमा के भनौँ? नेपालीमा के भनौँ? पानी के गरेको छ? निक्रिएको छ। अनि यो त माथि टालिँदै थियो अरे। त्यति बेला कसरी बोल्नुभयो होला प्रभु? बाइबलले कुरा गर्छ। आउनुहोस् यहाँनिर भजन सङ्ग्रह 22 अध्यायको 15 पदलाई पढ्नुहोस् तरिकन। भजन सङ्ग्रह 15
खपटो झैँ मेरो बल सुकेको छ र मेरो जिब्रो मेरो तालुमा टाँसिन्छ अनि तपाईँले मलाई मृत्युको धुलोमा पुर्याउनु भएको छ।
सुकेको छ, तासिन्छ, खपेटा चाहिँ मेरो बल सुकेको छ, मेरो जिब्रो मेरो तालुमा टाँसेको छ। तपाईँले केही बेरसम्म पानी नपिरहनुहोस् त तपाईँको यहाँ जिब्रो माथि टालिन्छ। बोल्न सक्नुहुन्न, कस्तो पानी दिनुहोस् न मलाई छिटो, मेरो त जिब्रो टाल्यो भन्नुहुन्छ। त्यहाँ कसले पानी दिने प्रभुलाई? तर यस्तो बखतमा सातवटा शब्दहरू, शब्द भन्नु मिल्दैन, सेन्टेन्स भन्छ। सेन्टेन्स भनेपछि वाक्यहरू लामो लामो, कोही छोटो छ कोही लामो। यी सातवटा पदहरू हामीले पढ्दाखेरि अरे त्यति उच्चारण गर्नु कति गाह्रो परेको रहेछ। यो कुरा हामीले एउटा अनुमान गर्नुपर्छ। अर्को कुरा चाहिँ कुनै मान्छे संसारबाट बिदा हुनु आँट्यो, घरको बाबु नै होस्, घरकी आमा होस्, घरकी जान होस्, घरकी छोरी होस्, घरकी छोरा होस् या त ज्वाइँ होस्, जोसुकै होस्, जाने बेलामा बोलेका वचनहरू कति महत्त्वपूर्ण हुन्छन्, हुँदैन? के भनिराख्यो हँ बजैले, के भनिराख्यो हँ बाबुले, के भनिराख्यो तपाईँको श्रीमानले भन्छ त। हामी पनि सोध्छौँ कतिलाई, बाले के भन्यो हँ, आमाले के भन्यो, लु हेर्नुहोस् त, त्यो बहुत महत्त्वपूर्ण। यसकारण अब प्रभु यीशु मसीह केही समय बाद उनले प्राण त्याग्नुपर्छ, तर त्यति बेला उहाँले कस्ता कस्ता वाक्यहरू बोलिराख्नु भएछ त, कस्तो कस्तो स्टेटमेन्ट दिइराख्नु भएछ त, त्यो कुरालाई हामीले ध्यान गऱ्यो भने कस्तो महान रहेछन् उनी, कस्तो त्यो समयमा उनी भन्नु सकेको कस्तो कुरा हो, कस्तो उसको हृदय चाहिँ कस्तो चौडा रहेछ, कस्तो दया मायाले भरेको, क्षमाले भरेको व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरालाई स्पष्ट गराउँछ एकदमै। यसरी यही कुरालाई हामीले बिहान सक्दो कोसिस गरेका थियौँ। अनुवादसित अब टाइम लाग्यो बिचराहरूलाई अघि, त या त अनुवाद गर्नु पर्दैन। यसकारण हामी त्यो सरासर पढ्छौँ ती सातवटा कुराहरू भनेका, अनि यसको क्रमशः छ। तपाईँले आफ्नो समयमा अध्ययन गर्नुहोला, तर अहिले एक दुईवटा कुरा हामी अध्ययन गरेर हामी छोडिहाल्छौँ, किनकि यो महत्त्वपूर्ण दिन छ। यो संसारमा त उनीहरूले अर्कै प्रकारले मान्दैछन् भने हाम्रो त अब यो त सधैँ हामीले के गरिरहेको, सुनिरहेको, गरिरहेको हो।
तर पनि प्रभुको वचन दोहोरिँदा नोक्सान छैन हामीलाई, यसले हामीलाई प्रेरणा दिन्छ। यसका सबभन्दा पहिलो वाक्य जो उच्चारण गर्नुभयो लुकाको किताब 23 अध्यायको हामी पढ्दो रहेछौँ 34 पद। लुका 23 अध्यायको 34 पद सबजना मिलेर पढ्छौँ यसलाई। लुका 23 अध्यायको 34 पद पाउनुभयो प्लिज? 23 अध्यायको 34 पद ल हामी पढौँ सबजना मिलेर। येशूले भन्नु, हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैन। अनि तिनीहरूले उहाँका वस्त्र भाग भाग गरेर गोला हाले। अब दोस्रो उहाँले वाक्य उच्चारण गर्नुभएको त्यही 23 अध्यायको 43 पदमा हामी पाउँछौँ, हामी पढ्छौँ तयारीकन यहाँनिर 42 र 43 पद, 42 र 43 पद। अनि उसले यीशुलाई भने, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झना दिनुहोस्। यीशुले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दै आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। अब तेस्रो वाक्य प्रभुले आफ्नो मुखबाट जो उच्चारण गर्नुभयो त्यसलाई हामी लियौँ 19 अध्यायको यूहन्ना 19 अध्यायको 26 पद। लेख्नेले लेखिराख्नुहोला, आफ्नो समयमा अध्ययन गर्नुहोला, अनि यो अभ्यास गर्नुहोस् जान्नेहरूले, पढ्नेहरूले, अनि तपाईँहरूलाई आशिष मिल्छ। झन् सेवा गर्नेले त गर्नै पर्छ। जो जिम्मेवारीहरू छन् वचनको सेवा गर्ने गर्छन्, दिदी आमाहरू छन् सेवा गर्ने हुन्छन्, बहिनीहरू सन्डे स्कुल गर्नेहरू हुन्छन्, उनीहरूलाई सहयोग मिल्छ। पढिदिनुहोस् तयारीकन यूहन्ना किताब 19 अध्यायको कति 26 पद सबजना मेरो। यसकारण जब यीशु आफ्नो आमा त्यस चेलालाई उसलाई प्रेम गर्नुहुन्थ्यो छेउमा उभिरहेको देख्नुभयो, त उहाँले आफ्नो आमालाई भन्नुभयो, हे नारी हेर्नुहोस् तपाईँको छोरो। तब यीशुले त्यस चेलालाई भन्नुभयो, हेर तिम्री आमा। अनि त्यस घडीदेखि नै त्यस चेलाले उसलाई आफ्नो आफ्नै घरमा लगे। अब चौथो मत्तीको किताब 27 अध्यायको 46 पद। चौथो मत्ती किताब 27 अध्यायको कति भने 46 पद। मत्ती किताब 27 अध्यायको 46 पद हामी त्यसलाई पनि पढ्ने रहेछौँ। 45 र 46, त्यसो गर्दाखेरि हामीले कति कुराहरू बुझ्न सक्दछौँ। 45 र 46 पद पढौँ। अब 12 बजेदेखि 3 बजेसम्म सारा देशभरि अन्ध्यारो भयो। 3 बजेतिर यीशु ठुलो स्वरले यसो भन्दै कराउनु भयो, एली एली लमा सबक्तनी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? अब त्यही यूहन्नामा आउनुहोस् नहेरिकन, यूहन्नामा 19 अध्यायमा अनि त्यहाँनिर दुईटा कुरा ती छेउमै पाउनुहुन्छ, तपाईँलाई गाह्रो पर्दैन, धेरै पल्टाइरहनु पर्दैन। 19 अध्याय अनि हामी पढ्दै रहेछौँ त्यसलाई 28 पद, 27 पद, अनि हामीले अघि पढिहाल्यौँ। अब हामीले 28 पदलाई पढ्नुपर्छ। 19 अध्यायको 28 पद पढौँ। त्यसपछि अब सबै कुरा भइसके भने जानेर पवित्र शास्त्र पुरा होस् भनेर यीशुले भन्नुभयो, मलाई तिर्खा लाग्यो। अब यहाँनिर हामी देख्छौँ त्यही 19 अध्यायको 30 पदलाई अघि पढेको हो, फेरि पनि त्यसलाई पढौँ। त्यो चाहिँ छैटौँ हो, अघिको पाँचौँ भयो, अब यो छैटौँ उहाँले वाक्य उच्चारण गर्नुभएको हो 30 पद। यसकारण जब यीशु सिर्का लिनुभयो, उहाँले भन्नुभयो पुरा भयो। उनले आफ्नो शिर झुकाएर आफ्नो आत्मा सुम्पिदिनु। अब सातौँ स्टेटमेन्ट, सातौँ वाक्य जो प्रभुले उच्चारण गर्नुभयो लुकाको किताबबाट हामीले लिएका छौँ। त्यहाँ किनकि अलिकति डिटेलमा छ, अनि यसलाई हामीले पढ्दा हामीलाई एकदम त्यसको अर्थ हामीले अझ बुझ्न सक्छौँ। लुकाको किताब 23 अध्यायको 46 पद, लुका 23 अध्यायको 46 पद हामी त्यसलाई बुझ्नका लागि 44, 45, 46 पढ्दा चाहिँ अझ राम्रो हुन्छ, तर पोइन्ट चाहिँ छ 46 पदमा। ल पढौँ। 12 बज्न लागेको थियो, 3 बजेसम्म सारा देशभरि अन्धकार भयो, सूर्य अन्धारो भयो, मन्दिरको पर्दा बिचैमा च्यातियो। ठुलो स्वरले कराएर यीशुले भने, हे पिता, मेरो आत्मा तपाईँका हातमा सुम्पन्छु। यसो भनेर उनको प्राण त्याग्नु। यी सातवटा महत्त्वपूर्ण कुराहरू साह्रै साह्रै दामी कुराहरू सबभन्दा पहिला चाहिँ उच्चारण गरेछ। के भन्नुभएछ? हे पिता, यिनीहरूले के गर्दैछन्, के गर्दैनन् जान्दैनन्, यिनीहरूलाई के गर्नुहोस्? क्षमा। वाह, कति बेला दुईजना चोरहरू छन्, दाहिने देब्रेपट्टि टाँगिएका छन्। प्रभु चाहिँ चोरको मालिक, त्यो चोरहरूको सरदार जस्तो बिचमा टाँगिएको छ। उसको अनुहारको मैले वर्णन गरिहालेँ, उसको हातको खुट्टाको वर्णन गरिहालेँ मैले। अब एकछिनमा एउटा मात्रै बाँकी छ, त्यो चाहिँ के हो? मुटुमा के मात्रै रोपिनु छ? तिखो भाला मात्रै रोपिनु छ। तर त्यो भनौँ भने अधमरो भइसकेको छ प्रभु। एकछिनमा अब प्राण जानु मात्रै छ। तर त्यस्तो बेलामा कति सुन्दर वाक्य उच्चारण गर्नु, पिता यिनीहरूले के गर्दैछ जाँदैन। कसकोलाई भन्दैछ प्रिय? ती मानिसहरू जब हेरोदले पिलातसले जाँचेर म यो मान्छेमा निर्दोष पाउँदिनँ, तिमीहरूले डाहको कारणले गर्दा यसलाई पक्राएको हो, उसको जानले पनि खबर पठायो, यो धर्मी मान्छेसित तपाईँको केही नहोस् है, हात धुको पानी लिएर। अनि ती मान्छेहरूले भिडले के भने, यो मान्छेको रगत हामी र हाम्रो सन्तानमाथि परोस् भनेको। यस्तो मान्छेहरूको लागि भन्दैछ, पिता यिनीहरूले के गर्दैछ, के भन्दैछ, कसलाई क्रुसमा टँगाउँदैछ जान्दैन, यिनीहरूलाई क्षमा हो। के प्रभुले यिनीहरूको बिचमा अचम्मका कामहरू गर्नुभएको होइन? के कुनै दिन प्रभु यीशु मसीहले अपशब्द बोल्नुभयो? कसैलाई अन्याय र अत्याचार गर्नुभयो? बिना मिथ्यामा दोष लाउनुभयो? लगाएन। दोषीलाई पनि प्रभुले भन्छ, आहा तिमीले पाप गरेछौ होइन, अबदेखि फेरि पाप नगर है भनेर चेतावनी पो दिनुभयो। होइन, यसलाई त ढुङ्गाले लोर्याउनै पर्छ भनेन प्रभुले। जाऊ अबदेखि पाप नगर, पाप गऱ्यो भने तिमीलाई बहुत दण्ड आउँछ है, वार्निङ मात्रै दिएको। किन? यो प्रभु त पापीलाई पापको क्षमा दिनको लागि, त्यसको उद्धार गर्नको लागि आएको नि त है। उसले दोषीलाई दोषी नै ठहरायो, तर त्यो दोषीलाई उसलाई एउटा समय दियो, उसलाई सुध्रिने, पश्चाताप गर्ने, उसलाई ठिक हुने, यस्तो प्रभु। तर यी मान्छेले के गर्दैछ? प्रभुलाई सत्य कुरा गरेको भए उसलाई दोषी ठहरायो। सुन्यौ त ईश्वर निन्दा, अरे परमेश्वरको छोरा अरे यिनी, अरे पछि त गएर महामहिमको हातमा बसेको देख्छौ अरे, यहाँदेखि हामीलाई के प्रमाण छ? यिनलाई मार्नै पर्छ, मार्नै पर्छ। ल भयो त। सत्य कुरा गर्दा मारिनलाई प्रभु टाँगिएको। तर याद गर्नु प्रिय, उसको हृदय कस्तो क्षमाले, कस्तो दयाले, प्रेमले भरेको रहेछ। यसकारण मिकाको किताबमा 7 अध्यायमा हाम्रो परमेश्वरको क्यारेक्टर अथवा प्रभु यीशु मसीहको गुण, उनी परमेश्वर हुन्, मान्छेको रूपमा आएका हुन् भने उनको त्यो गुणलाई यहाँनिर बयान गरेको हामी पाउँदछौँ। मिकाको किताब 7 अध्यायको 18 पद एकजनाले मलाई सहायता गर्नुहोस् पढ्नको लागि प्लिज।
तपाईँ जस्तो परमेश्वर को छ र,
तपाईँ जस्तो परमेश्वर को छ र
जसले अधर्म क्षमा गर्नुहुनेछ
जसले अधर्म क्षमा गर्नुहुन्छ,
र आफ्नो पैतृक सम्पत्तिबाट
पैतृक सम्पत्तिबाट
बाँकी रहेकाहरूको अपराध छोडिदिनुहुन्छ।
बाँकी रहेका अपराधहरू छोडिदिनुहुन्छ,
उहाँले आफ्नो रिस सधैँभरि राखी छोड्नुहुन्न,
आफ्नो रिस सधैँभरि राखी छोड्नुहुन्न,
किनभने उहाँ कृपा देखाउनमा प्रसन्न हुनुहुन्छ।
कृपा देखाउनमा प्रशस्त हुनुहुन्छ। कस्तो राम्रो, तपाईँ जस्तो परमेश्वरको छ र, प्रभु यीशु मसीह जस्तो क्षमाशील को रहेछ त? जसको आँखा खोलिदे, लङ्गडालाई खुट्टा दे, बहिरालाई कान दे, कोढीलाई शुद्ध पारे, इत्यादि इत्यादि अचम्मको कामहरू गर्नुभएका त्यही भिडले प्रभुलाई क्रुसमा टँगाएको छ। त्यो प्रकारको दुर्व्यवहार गरेको छ। तर उसको हृदयभरिको चाहना चाहिँ के गर्नु? क्षमा दिने। यो कति ठुलो शिक्षा, कति ठुलो सबक क्रुसबाट आज प्रभुले त्यो अन्तिम शब्दहरू वाक्यहरूबाट हामीलाई दर्शाइरहनु भएको छ। यो क्षमा भन्ने कुरा किन उहाँले आफ्नो शिक्षामा के गर्नुभयो? पत्रुसलाई भन्नुभएको थियो नि, पत्रुसले जब जवाब सोधे, मेरो भाइले पाप गर्यो भने कतिचोटि मैले क्षमा गर्नु? 7 गुणा। 7 गुणा कति अरे? 70 गुणा। भनेपछि कति भयो? 490। आमामामा, एउटा मान्छेले भुल गर्दा यति विघ्न क्षमा दिनुपर्ने रे 490। एउटा मान्छेबाट त्यो आशा गर्छ भने परमेश्वरले त कति विघ्न एउटा पश्चातापी मान्छेलाई क्षमा दिने रहेछ। यो कुरालाई के गर्दछ? देखाउँदछ। यसकारण प्रिय, यहाँबाट हामी देख्दछौँ यो अन्तिम घडीमा प्रभुले जो एउटा शिक्षा हामीलाई छोडिराख्यो, एउटा उसले अन्तिम घडीमा भन्नुपर्ने कुरा जो भनिराखे सारा संसारका मान्छेलाई, त्यो ठाउँबाट त्यसै के रहेछ भन्छ, हे पिता, यिनीहरूले के गर्दैछन्, यिनीहरूलाई तपाईँले के गर्नुहोस्? क्षमा गर्नुहोस्। यिनीहरूले के गर्दैछन् जान्दैन। यसकारण यो प्रचार गर्दा पनि यो पापको क्षमा, पश्चातापको एकदम प्रचार गर्नु भनिकन पछि पनि मुर्दादेखि बौरी उठेर त्यही कुरा दोहोऱ्याउनु भएको कुरा हामी यो कुरालाई पाउँदछौँ। लुका किताब 24 अध्याय, लुकाको किताब 24 अध्याय हामी 46 र 47 पढ्छौँ। डायरीका लुका किताब
तिमीहरूलाई भन्नुभयो, यसरी लेखिएको छ अनि यसरी नै ख्रीष्टले दुःख भोग्नुपर्छ र तेस्रो दिनमा मरेकाहरूबाट बौरेर उठ्नुपर्छ अनि यरूशलेमदेखि सुरु गरेर
भन्नुभयो, यसरी लेखिएको छ, त्यसो भोग्नुपर्छ, उठ्नुपर्छ, यरूशलेमदेखि सुरु गरेर
सबै जातिहरूको बिचमा उनैको नाममा पश्चाताप र पापहरूको क्षमाको प्रचार गरिनुपर्छ।
सब जातिको बिचमा उनीको नाममा पश्चाताप, पापहरूको छ प्रिय, पश्चाताप र पापको क्षमा। प्रभुले यो भन्न चाहनुभएको, तिमीले जे गर्दैछौ जानेको छैनौ कि पश्चाताप गर, तब तिमीले क्षमा पाउँछौ। त्यो कुरा। त्यसकारण प्रभुको हृदयमा प्रतिशोधको भावना थिएन। म मुर्दादेखि बौरी उठौँ त मैले जानेको छु मैले के गर्नुपर्छ भनेन। हामी त कतिचोटि त्यो प्रतिशोधको भावना राख्छौँ। हामीले क्षमा त दिन्छौँ तर प्रतिशोधको भावना, यस्तो गरेको छु म यस्तो गर्छु। नो, जब हामीले यो गर्छौँ बाइबलले भन्छ तिमीले आफ्नो भाइलाई आफ्नो हृदयले नै क्षमा गरेनौ भने तिमीहरूका स्वर्गीय पिताले पनि त्यसै गर्नुहुन्छ भन्छ। मत्ती किताब 18 अध्यायको 35 पदलाई पढ्नुहोस् डायरीकन। यसकारण हामीले जब क्षमा दिन्छौँ नि हृदयले नै क्षमा दिनुपर्छ। यसकारण यो प्रभु येशू मसीहले क्रुसबाट यी मानिसहरू जसले उसलाई क्रुसमा टँगाइरहेको छ उसले हृदयबाट क्षमा दिएको कुरा हामी पाउँदछौँ। डायरीकन
यसकारण तिमीहरूमध्ये हरेकले आफ्नो भाइलाई तिनीहरूका अपराधहरू आफ्नो हृदयबाट क्षमा गरेन भने
तिमीहरूमध्ये हरेकले आफ्नो भाइलाई तिनीहरूका अपराधहरू हृदयबाट क्षमा गरेन भने
मेरो स्वर्गीय पिताले पनि
मेरो स्वर्गीय पिताले पनि
तिमीहरूलाई यस्तै गर्नुहुनेछ।
तिमीलाई। प्रिय, यसकारण जब हामी प्रार्थना गर्न आउँछौँ त्यसलाई क्षमा, तब मात्र परमेश्वरले प्रार्थना सुन्छ अरे प्रिय। ए मर्कुसको किताबमा हुनसक्छ, मलाई सहायता गर्नुहोस्, 11 अध्याय होला, त्यहाँदेखि भन्छ मर्कुस किताब 11 अध्याय। यो कति ठुलो कुरा छ प्रिय। मत्ती किताब 11 अध्याय हामी पढ्दैछ कति 24 मा। Thank you, पढिदिनुहोस् तारिकना।
यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थना गर्दै जे जे कुराहरू माग्दछौ
यसकारण म तिमीहरूलाई भन्दछु, प्रार्थना गर्दै जे जे कुरा माग्दछौ ती पाउँछौ भने विश्वास गर, पाउनेछौ,
ती पाउँछौ भने विश्वास गर, तिमीहरूले पाउनेछौ। अनि जब तिमीहरू प्रार्थना गर्दै उभिन्छौ तब कसैको विरुद्धमा तिमीहरूसँग केही छ भने क्षमा गरिदेऊ, र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूका अपराधहरू तिमीहरूलाई क्षमा गरिदिउन्।
उभिन्छौ छ भने क्षमा गरिदेऊ, पिताले पनि क्षमा गरिदिउन्।
तर तिमीहरू क्षमा गर्दैनौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुनेछ।
क्षमा गर्दैनौ भने प्रिय कस्तो कुरा। यसकारण के आज हाम्रो क्षमाको आदान प्रदान छ? कसैले क्षमा माग्दै क्षमा दिँदैछौ हृदयले नै? तपाईँले मैले दिनु सक्नुपर्छ। यो परमेश्वरको स्ट्यान्डर्ड हो, कति उच्च कोटिको। तब हामी जस्तो स्वर्गीय पिता सिद्ध छ अरे त्यस्तै सिद्धतामा हामी पुग्नुपर्छ भन्छ। कस्तो सिद्ध प्रभु, केही दोषै दिनु नसक्ने, कस्तो हृदय उसको, कस्तो चौडा हृदय। यसकारण भन्छ नि त, हाम्रो परमेश्वर चाहिँ प्रेमको उद्गम अरे, क्षमाको खानी, दयाको सागर। उसले बाउले जस्तो टिठाउँछ अरे हामीलाई। हाम्रो नानीहरूले कति काम बिगार्दा कस्तो टिठाउँछ। त्यो बुढो भइसक्यो, नानीको बाउ भइसक्यो, नाति पलाती भइसक्यो, यसो हेरेर त्यो नानी जस्तै लाग्छ। लाग्दैन तपाईँलाई? त्यो नानीलाई टिपेर फ्याँक्नुहुन्छ तपाईँले त्यसलाई? गर्छ न, कसरी हुन्छ यसलाई, कसरी बनाऊ? परमेश्वरले चाहनु भएको भए क्रुसमा टाँगिएको छ नि प्रभुले नि, त्यो खुट्टा काँटीले ठोकेको छैन। स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो के अरे पाउधान। प्रभुले अच्छा मेरो खुट्टालाई यति साह्रो गरेको, यसो मात्रै दबाइदिउँ भनेको भए के हुन्थ्यो? त्यो सब मान्छे धुलोमा के गर्ने थियो? मिल्दै थियो। तर परमेश्वर यति प्रेमी, यति दयालु, किन त्यो मान्छेमा के को अंश छ? परमेश्वरको अंश छ नि त, उसको हिस्सा छ। कुखुरामा छैन, बाख्रामा छैन, गाईमा छैन, त्यो आत्मा छैन त्यो गाई बाख्रामा, तर मान्छेमा त्यो देख्छ मेरो अंश छ, मैले हालिदिएको पोर्सन छ, अहिले मैले कसरी यसलाई मैले किल्छौ? म सक्दिनँ, म सक्दिनँ। यसकारण परमेश्वर वचनले भन्छ तपाईँ र मलाई, जब हामीले पाप गर्छ अरे, पापको क्षमा पाएपछि हामीले डर मान्नुपर्छ अरे प्रिय। त्यो डर मान्नेलाई चाहिँ परमेश्वरले उद्धार पनि गर्छ, सुधार पनि ल्याउनुहुन्छ। भजन सङ्ग्रह किताब 130 अध्याय, भजन सङ्ग्रह किताब 130 अध्याय। मलाई सहायता गर्नुहोस् है, म त 3 महिना भयो धेरै बाइबल पढ्न सकेको छैन। धेरै मलाई अनुमति दिए, भर्खर म त यो चस्मा दिएको मलाई अहिले यो पढ्नु भनेर मलाई धेरै त्यो उज्यालो नहेर्नु भनेको छ। अहिले म कोसिस गर्दैछु। 130 अध्यायको पढिदिनुहोस् तरिका 3 र 4 पदलाई पढिदिनुहोस् प्लिज।
हे याह, तपाईँले अधर्महरूको लेखा लिनुभयो,
हे अधर्मको लेखा लिनुभयो भने हे प्रभु को खडा रहन सक्छ?
हे प्रभु, को खडा रहन सक्ला? तर तपाईँसँग पाप क्षमा छ, जसले गर्दा तपाईँको डर मानियोस्।
क्षमा छ। तपाईँ र मेरो पापको अधर्म लेख्यो नि त, उभाएर ए यहाँ बस त, तँसँग अलिक हिसाब गर्नु पऱ्यो तेरो पाप भन्यो भने हामी बस्नु सक्छ होला भाइ? हो सक्छ? भन्नुहोस् न। म त सक्दिनँ, म त लाज पो लाग्छ, कसरी उभौँ कसरी उभौँ। प्रभु मलाई उद्धार मुक्ति दिएर पनि मैले के के गरी पठायो, के भनी पठायो, कसो गरी पठायो। खुट्टा काम छ, शिर झुक्छ, सजिलो कुरा छैन। पापको भयङ्करतालाई बुझ्नुलाई, त्यसको दण्डलाई बुझ्नुलाई बुझ्नुहोस् त। हिजो के अरे थियोडर भाइजीले राम्रो नमुना दिँदै थियो, अनि मलाई त्यो उहिले मलाई एउटा घटना आयो, एउटा राजमहलमा चोरी भएछ। राजमहलमा को हुन्छ? राजकुमार राजकुमारीहरू हुन्छ। अन्त एकदम खुल्दुली भयो, राजा एकदम रन्क्यो, राजाको बोली गोली फिर्ता आउँछ हुँदैन, त्यसलाई म जानेको छु भनिहाल्यो। अब त्यसलाई चाहिँ एकदम सड्काउने हो, बेउजोर सड्काउने। भरे त कसो कसो गरेर त फेला पर्यो, भरे त उसको प्यारो छोरी परेछ, राजकुमारी परेछ, उसको आँखा पनि आँसु भयो। अब मैले बोली त हालेँ, तर चोर्ने त को रहेछ? मेरै छोरी राजकुमारी। हुकुम गर्छ, ल्याऊ यसलाई मेरो सामुमा। बोलायो मान्छे, कोरा लग। तर बाउ प्रेमको कारणले गर्दा के गर्छ? त्यो राजकुमारीलाई गर्छ, ठ्याक्क छोप्छ अनि हुकुम गर्छ, हिर्काऊ। तर अब त्यो सानी केटी उसले कभर गर्यो, त्यो चोट कसमा पर्यो? बाउ राजाको पर्यो। एक्ज्याक्टली परमेश्वरले तपाईँ र मलाई पापी देख्नुभयो। अब मेरो क्रोध भड्किएको छ, म दण्ड दिन्छु, तर यसले दण्ड सहनु सक्दैन, असहनीय छ।
त्यो दण्ड सहनको लागि प्रभु परमेश्वर मान्छेको रूप लिएर के गर्नुभयो? आउनुभयो। उसको अनुहार कुरूप, उसको शिर कुरूप, उसको हात कुरूप, उसको खुट्टा कुरूप, उसको सबै शरीर कुरूप, यतिसम्म कि भित्र मुटु पनि कुरूप। तपाईँ र मेरो पापको श्रापको दण्ड भोग्नलाई। यसकारण जब हामीले पापको क्षमा माग्छौँ, पश्चाताप गर्छौँ भने भन्छ तिमीले डर मान्नु भन्छ। के डर लाग्दैछ क्षमा पाएपछि? कि धम्की दिनुहुँदैछ? चोरको डङ्का के हुन्छ रे भन्नुहोस् न? ठुलो पो हुन्छ त, काम बिरायो कि अझै ठुलो पो हुन्छ त? होइन, काम बिराएपछि झुक्नुपर्छ, नम्र हुनुपर्छ। दाउदले पश्चाताप गरे त, त्यसले पाप गरे त, दुई अक्षम्य पापहरू गरे, झुके, लिखित रूपमा दिए, म त जन्मेको पापी, म त दुष्ट रहेछु, मेरो पाप मेरो सामु छ, मैले नगर्नुपर्ने पाप गरेँ मैले त्यो, अर्काको स्वास्नीलाई मैले स्वास्नी तुल्याएँ, उसको लोग्नेलाई मैले मारेँ, म जस्तो दुष्ट को हो त? मेरो पाप मेरो सामु छ, मेरो पाप मेरो सामु छ। नम्र दि। यसकारण प्रिय हो, के पापको क्षमा पाएकोहरूले के आज हामी नम्र हुँदैछौँ, के हामी घुड्की देखाउँदैछौँ? बाइबलले कुरा गर्छ। प्रभु कस्तो प्रेमी। यसकारण तपाईँ र मलाई पनि यही कुरा सिकाउँछ, एक दुसराले एक दुसराले के दिनु अरे? क्षमा गर्नु अरे। आउनुहोस् त एफिसी किताब 4 अध्याय। यो चाहिँ साह्रै दामी शिक्षा छ। हेर्नुहोस् है, घरमा परिवारमा नि क्षमा छैन भने त्यो घर चल्दैन, मण्डलीमा क्षमा छैन भने मण्डली चल्दैन, अनि समाजमा पनि क्षमा छैन त्यो समाज चल्दैन, कुनै देशमा क्षमा छैन भने त्यो देश चल्दैन। याद गर्नुहोस् एफिसीको किताब 4 अध्यायको 32 पद। अनि यो क्षमा भन्ने कुरा चाहिँ साह्रै उच्च कोटिको कुरा रहेछ, जसको कारणले गर्दा यहाँनिर सबभन्दा पहिला प्रभुले त्यही कुरा एकदमै उच्चारण गर्नुभयो। लुका 4 अध्याय, एफिसी 4 अध्यायको 32 पदलाई हामी पढौँ सबैजनाले। त्यो एक अर्काप्रति दयालु हौ, कोमल मनका हौ, जसरी परमेश्वरले ख्रिस्टमा तिमीलाई क्षमा गर्नुभएको छ उसरी नै तिमीहरू एक अर्कालाई क्षमा। प्रभुले यो सबभन्दा राम्रो शिक्षा त्यो कति बेला जब उसको अब एकछिनमा प्राण निस्किन्छ, उसलाई थाहा छ अब मेरो थोरै समय मात्रै हो, 9 बजी टाँगेको 3 बजी त मैले प्राण दिनुपर्छ, उसलाई थाहा थियो। 6 घन्टा बाद म हुँदिनँ, उसलाई थाहा थियो। अब त्यही प्रकारले मलाई अहिले देख्दैन, तर मैले भनिराख्नुपर्ने कुरा उहाँले त्यो पूर्वनिर्धारित कुराहरू एकदम बताउनुहुन्छ। अब अर्को कुरा, त्यस्तो समयमा यो अस्ति पनि कुरा भएको, तर आजको पाठमा त्यो कुरा आयो। दाहिने देब्रे ती छ ती मेल फ्याक्टरहरू, उनीहरूलाई एकदम प्राणदण्ड, पेनल्टी, एकदम क्यापिटल पनिसमेन्ट दिएको छ। प्रभुको दाहिनेपट्टि देब्रेपट्टि दुईटा चोरहरू टाँगेको छ, बिचमा चाहिँ चोरको सरदार जस्तो। सुरुमा त दुईजनाले विरोध गरे प्रभुको, तर एकछिनमा त नि एउटा मान्छेको त बुद्धि पलाएछ, साथीलाई पनि डाँट्छ त, ऐ परमेश्वरको डर मान्दैनस् त, हामीले जस्तो काम गरे त्यस्तै दण्ड भोगिरहेको, यिनले के गरेका छन् ह? त्यति बेला उसले हात त जोडेन प्रियो, उसको पनि हात क्रुसमा टाँगिएको छ। अनि उसले सकि नसकिकन उसको पनि अब एकछिनमा प्राण जान्छ, गएन भने उनीहरूको खुट्टा भाँच्छ। अनि साँच्चै नै यिनीहरूको प्राण गएको थिएन प्रभु यीशु मसीहको प्राण जानुभन्दा अगाडि, प्रभुको पहिले गइसकेको छ, यिनीहरूको त खुट्टा भाँचेको कुरा गर्छ। त्यति बेलासम्म ऐठ गरेर नि सास फेर्दै रहेछ र कस्तो आवाज निस्क्यो होला खुट्टा भाँच्दाखेरि हो, तब मात्रै प्राण गयो। तर याद गर्नु, एउटाकोमा चाहिँ बुद्धि आएछ, अच्छा परमेश्वरको डर मानेनस् तैँले। त्यति बेला उसले भन्छ, प्रभु तपाईँ आफ्नो राज्यमा आउँदा मलाई स्मरण गर्नुहोस्। अब यहाँबाट हामी एउटा राम्रो कुरा सिक्छौँ। प्रभुले त्यो चोरलाई के भन्छ, आज नै तँसँग त मसँग के हुन्छस्, त्यो पनि के भन्छ? निश्चय नै पो भन्छ त। Surely, verily I say unto you, thou shall be with me in paradise today. त आज नै निश्चय मसँग कहाँ हुन्छ अरे? स्वर्ग। आउनुहोस् त त्यो कुरालाई पढौँ तयारी। लुकाको किताब 23 अध्यायको कति भने ल आउनुहोस् तयारी 43 मात्रै पढौँ ल पढौँ। यीशुले उसलाई भन्नुभयो, तिमीलाई साँच्चै भन्दछु आज नै तिमी मसँग स्वर्गलोकमा। अङ्ग्रेजीमा पढ्नुहोस् प्लिज तयारी, त्यो मिठो कुरा छ एकदम।
Jesus said unto him, Verily I say unto you,
Jesus said unto him, verily I say unto you,
today shalt thou be with me in paradise.
today thou shalt be with me in paradise. त आज नै स्वर्गलोकमा। यहाँ भने न, हे जिन्दगीभरि यस्तो गरिस् त पहिला पर्गटरीमा जानुपर्छ, तेरो शुद्धिकरण हुनुपर्छ, त्यहाँदेखि मात्रै तँ स्वर्ग जान्छु भनेन। प्रभुले के भन्दैछ? आजै नै त मसँग कहाँ हुन्छ? यो झुट शिक्षा हो रोमन क्याथोलिकको, याद गर्नु। उनीहरूले के शिक्षा दिन्छ भन्छ नि, मान्छे मरेपछि कहाँ जान्छ अरे? पर्गेटरी भन्ने ठाउँमा जान्छ अरे। त्यहाँ गएर चाहिँ शुद्धि हुनुपर्छ अरे। शुद्धि हुनु चाहिँ कसरी अरे भाइ? बक्समा भेटिहाल्यो भने रङ्गङ र बज्यो भने त त्यो मान्छे त्यहाँ बसेर गर्छ अरे क्या, अलिक माथि चढ्छ अरे क्या। अझै धेरै हाल्यो भने अझै माथि, धेरै हाल्यो भने अझै के माथि। त्यो झुट शिक्षा हो। बाइबलले पर्गेटरीको कुरा गर्दैन, दुईटाको कुरा गर्छ। बाइबलले दुईटा कुरा गर्छ। मान्छे मर्यो भने प्रभुलाई पाएको छ, मुक्ति पाएको छ, पापको क्षमा पाएको छ, उसको रगतले धोएको छ भने त्यो मान्छे कहाँ जान्छ? Then and there कहाँ जान्छ? स्वर्गमा। होइन भने कहाँ जान्छ? नरकमा। त्यसकारण यहाँ पर्गटीको कुरा छ, शुद्धिकरणको ठाउँ छैन त्यहाँ। पक्का यही ठाउँमा यो शुद्ध भएर पवित्र भएर जानुपर्छ। यिनीहरूको यो रोमन क्याथोलिकको यो झुटो शिक्षा हो। यो झुटो शिक्षाले मान्छेलाई अन्धा बनाएर राखेको छ। यसकारण बाइबलले सफासँग कुरा गर्छ। कति सौभाग्यशाली यो चोर, म त भन्छु, जिन्दगीभरि अर्काको घर के गर्यो, तोड्यो फोड्यो, भरे त मर्ने साथ कहाँ पो पुगिरहेको? स्वर्ग पुगिरहेको। कस्तो अनुग्रह परमेश्वरको। भन्छ नि, विश्वासको द्वारा अनुग्रहद्वारा के पायो? मुक्ति पायो। यो तिमीहरूको के होइन? कमाइ होइन, यो परमेश्वरको के हो? दान हो, गिफ्ट अफ गड। कस्तो राम्रो शिक्षा। तिमी मेरो क्रुसको बलिदानमाथि विश्वास गर्छौ, यो चोरले जस्तो तिमीले पनि के पाउँछौ? मुक्तिको दान पाउँछौ, स्वर्ग जान्छौ। यसकारण कतिजना जीवनभरि बदमास गर्छन् उनीहरू, जहाँ रक्सी धतुरा भाङ खान्छन्, मर्ने बेलामा प्रार्थना गरी माग्छ, पश्चाताप गर्छु भन्छ। साँच्ची नै गर्छन् हौ, अनुहार पनि उज्यालो पो हुन्छ जाने बेला। म त छक्कै पर्छु, दिन रात बाउ आमालाई सताए सताए जाने बेलामा त के भएर पो गएको र, उज्यालो अनुहार भएर पो गएको। म त अचम्म लाग्यो, कस्तो परमेश्वरको अनुग्रह हो। कतिजना त वर्षभरि कयान वर्षसम्म सेवा गर्छन् गर्छन्, मर्ने बेला त कालो अनुहार पो अब के गर्नु, अब साह्रो पो छ त, साह्रो बुझ्नुहुन्छ। मर्ने बेलामा कालो अनुहार भयो भने कसो होला? तर जीवनभरि बदमास गर्यो, जाने बेला राम्रो पश्चाताप गर्यो त कस्तो अनुहार? उज्यालो अनुहार। कस्तो अनुहार चाहनुहुन्छ तपाईँ? What type of face you want to show at the death bed? कस्तो अनुहार? उज्यालो। यसो म त जान्छु, हेर्छु त अनुहार कस्तो छ, हे गुड, कस्तो राम्रो, कस्तो उज्यालो, कस्तो प्रभुलाई भेटेको कि। म सोध्छु नि, के भनिराख्यो, के प्रतिज्ञा, ए दामी प्रतिज्ञा नि। अरे जाने बेला आया मात्रै भन्यो, आँखाबाट आँसु छ त, मुसुक्क हाँस्यो त, अरे हो हो, अरे कस्तो ग्लोरियस, कस्तो मृत्यु। कोही त गीत गाउँदै जान्छ हौ, एकदम गीत गाउँदै जान्छ। मेरो घरमा मेरो दाजु गीत गाउँदै गएको मैले बिर्सेको छैन। कस्तो। मेरो आमा बितेर जाँदाखेरि मैले मेरो आमा एकदम खुसीको साथमा गएको मैले देखेँ। यस्तो अचम्म कुरा बुझ्नुहुन्छ। मेरो दाजु त जानुभन्दा अगाडि त्यो गीत गाएको थियो, जब हम सब आसमान में पहुँचेंगे तो क्या ही खुश मनाएंगे। त्यति बेला नेपाली गीतहरू थिएन, हिन्दी गीत।
त्यो त 1954 सालको कुरा हो। म त्यति बेला 54-55 सालको कुरा हो। म 8 वर्षको थिएँ, मेरो दाजु 10 वर्षको थियो। त्यो गीत यस्तो गीत थियो, जब हम सब आसमान में पहुँचे तो क्या ही खुसी मनाए, जब हम सब मसीह को देखे तो खुसी का नरमाए। मेरो आमालाई भन्नुभयो दाजुले, आमा म जब जाइसक्छु नि तपाईँ र नरुनु ल, म तपाईँलाई पर्खिरहन्छु। जब म गइसक्छु आमा मेरो लागि यो गीत गाइदिनु ल। उसले सकि नसकिकन गीत गाएको त्यो किताबमा पनि छ। मृत्यु कति स्वादिलो भन्ने ट्र्याक पनि छ। अनि अदिनो लिङडङ भन्ने एउटा टपिक नै छ त्यो हिमाल अचल अपहारमा। यो कथा होइन, यो सत्य कुरा हो। त्यसकारण यो मान्छे कति भाग्यमानी मान्छे, परमेश्वरको डरले मुक्ति एकदम प्रभुले क्षमा लगिदिएको। तिमीहरूले जिन्दगी अपराध गर्यौ तर म मुक्ति लिएर आएको छु यो क्रुसमा पनि तिमीहरूको लागि। दाहिनेपट्टि छ, अर्को देब्रेपट्टि छ, ल थाहा पायो मुक्ति। बाइबलले भन्छ निश्चय परमेश्वरको डर मान्नेहरूको निम्ति मुक्ति नजिकै छ अरे। तर जो दुष्ट छ अरे नि, त्यो दुष्टको लागि चाहिँ त्यो उद्धार चाहिँ टाढो छ भन्छ बाइबलले। भजन सङ्ग्रह किताबमा आउनुहोस् त हेरिकन 119 अध्यायको 155 पदलाई पढ्नुहोस् पहिला। कसको लागि मुक्ति टाढो छ अरे?
दुष्टहरूदेखि उद्धार टाढो रहन्छ, किनकि तिनीहरूले तपाईँको नियमहरूको खोजी गर्दैनन्।
टाढो रहन्छ। याद गर्नु, दुष्टदेखि मुक्ति टाढो रहन्छ किनकि त्यो खोजी गर्दैन। अब अर्को के भन्छ? 84 अध्याय, भजन सङ्ग्रह 84 अध्याय, surely the salvation is near to them that fear him भन्छ। पढिदिनुहोस् तारिकन 84 अध्यायको 9 पद, 85 रहेछ, 85 को 9 रहेछ त हेरिकन, 85 को 9 छिट्टो।
निश्चय नै उहाँको उद्धार उहाँको डर मान्नेहरूको नजिकैमा छ,
निश्चय नै उहाँको उद्धार नजिकै छ, फल्छ
फलस्वरूप हाम्रो देशमा महिमाले बास गरोस्।
निश्चय नै। यस्तो भाग्यमानी मलाई लाग्छ त्यो दाहिनेपट्टिको चोर चाहिँ नि भाग्यमानी रहेछ, एकदम डरायो, उसले मुक्ति थाप्यो गयो। अर्को देब्रेपट्टि त के गर्नु, साथीलाई सम्झाउँदा सम्झाउँदा नि उसले मानेन। मर्ने साथी, एउटा साथी स्वर्ग गयो, अर्को कता गयो नरक। त्यस्तै प्रकारले आज तपाईँ र देब्रे दाहिनेपट्टि हुनुहुन्छ होला, मलाई थाहा छैन तपाईँको पोजिसन। प्रभु छ छेउमै, तपाईँलाई मुक्ति दिइरहेको छ। यो थाहा छ तिम्रो लागि मैले यो हातमा काँटी ठोकेको मागेको, म सृष्टिकर्ता, मैले सृष्टि गरेको, तर म तिमीलाई नष्ट भएको चाहदिनँ। मेरा हात तिमीले गरेको कस्तो कस्तो पापको लागि मैले दण्ड भोगिदिएको, तिम्रो लागि दण्ड, तिम्रो खुट्टाको लागि। तिमीले विश्वास गरे मुक्ति पाउँछौ। गर्नुहुन्छ? अहिले तपाईँले पाउनुहुन्छ, तपाईँले पापको क्षमा पाउनुहुन्छ, उसको रगतले प्रभु तपाईँको पापलाई धोइदिन्छ। तर गर्नु भएन भने दुःखको कुरा, दुष्टदेखि मृत्यु, मुक्ति के छ अरे? टाढो रहन्छ। त्यसकारण प्रभुले हामीलाई दया गरेका। अब एउटा कुरा गरेर, एक दुईवटा कुरा गरेर तुर्छौँ। आउनुहोस् तरिका तल एकैचोटि जाउँ। अब यहाँनिर त्यति भनिसकेपछि अब प्रभुले एउटा शब्द लाउँछ, त्यो अर्को स्टेटमेन्ट, एउटा रेस्पोन्सिबिलिटीले आखिरी घडीसम्म पुरा गरेको। यसो हेर्छ प्रभुले, अरे आफ्नै आमा पो छ है, अरू दिदी पनि छ, त्यस्तो घडीमा भन्छ, नारी तिम्रो छोरा, जुन चेलालाई प्रभुले प्रेम गर्नु त्यो चेला भन्छ तिम्री आमा। त्यही समयदेखि त्यो छोराले प्रभु यीशु मसीहकी आमालाई लग्यो भन्छ। त्यसको भने आफ्नो आमालाई बिर्सेको छैन। आउनुहोस् तारिकन, कोही बेला त हामी त रिसले गर्दा त आँखै देखिन भन्छ नि, भन्नुभयो, सुन्नुभएको छ? रिसले गर्दा के देखेन रे? आँखै पो देखेन र हो, बुझ्नुहोस्। तर प्रभुकोमा रिस रहेन रहेछ, सबैलाई त्यही नजरले हेरिरहेको छ। मेरो आमा मलाई 10 महिना 10 धारा दुध पिलाएर 20 पाथी मैला सोरेर मलाई हुर्काउने आमा, यति बेला मैले आमाको वास्ता नगर्नु? असहनीय पीडा छ उसलाई, खपी नसक्नुको पीडा छ। तर आमालाई याद गरेको, आमा नारी, त्यो एकदमै यो भद्र शब्द हो। पब्लिक मिटिङ एटेन्ड गर्दा पनि के भन्छ? Gentleman and ladies and gentleman त भन्छ, मिस्टर कुनी के मिस्टर नि कुनी के भन्छ र? भन्दैन त। लेडिज एन्ड जेन्टलम्यान भन्छ त अङ्ग्रेजीको शब्द। र आदर एकदम आदरणीय प्रकारले भनेको प्रभु, खसालेर होइन, ढालेर होइन, एकदम उसको प्रेमी हृदयबाट एकदम आदरणीय सम्मान गरेर भद्र व्यवहार गरेको प्रभुले एकदमै नारी तिम्रो छोरा, तिम्री आमा। किन? प्रभुलाई थाहा थियो पत्रुसले मेरा आमाको मुटुको घाउलाई ठिक पार्नु सक्दैन। पत्रुस छुचो छ, यो यूहन्ना के छ? छुचो छैन। यो यूहन्नाले मलमपट्टि गर्नु। किन? यूहन्ना आमासँग बाबुसँग मिलेर जाल फाटेको त तुन्दै पो रहेछ। त्यस्तै प्रकारले मण्डलीमा पनि सबैले मेन्डिङ गर्न सक्दैन, याद गर्नु। चोट परेको लागि मलमपट्टि गर्न सक्दैन है। कोही कोहीलाई राखेको हुन्छ मलमपट्टि गर्ने, नभए त त्यो घाउमा के थपिदिने पो हुन्छ? चुक र के भन्नुहोस् न, चुकमा नुन मात्रै न खोर्सानी पनि डल्ले खोर्सानी पनि दल्दिने भन्छ। आहा दल्दिउने है। जान्नुपर्छ त मलमपट्टि गर्नु जान्नुपर्छ, कता के भएको छ कुरा थियो। मत्ती किताब 4 अध्याय। अनि प्रभुलाई थाहा थियो यसको मिनिस्ट्री यो हो, यसले यो काम गर्छ भनेर। मत्ती किताब 4 अध्याय हामी पढ्दै रहेछौँ कति? 21 पदलाई पढ्नुहोस् छिट्टो, म तुरे अब
अनि त्यहाँबाट अघि जाँदै गर्नुहुँदा उहाँले अरू दुई भाइ जब्दीका छोरा याकूब र उनका भाइ यूहन्नालाई डुङ्गामा आफ्ना बाबु जब्दीसित आफ्ना जालहरू तुनिरहेका देख्नुभयो।
जाँदै गर्नुहुँदा देऊ ज्योतिसित बा केलाई तुनिरहेको अरे? जाललाई। अङ्ग्रेजी सुन्नुभएको छ मेन्डिङको काम? यहाँ उयो छ कि छैन यो के अरे ड्राई क्लिनर मेन्डिङ हुन्छ। मेन्डिङ कसरी हुन्छ? मेन्डिङ कसरी हुन्छ बहिनीहरूलाई थाहा छ? अहिलेको त के मोबाइल मेन्डिङ गर्दा ठिक हुन्छ होइन, हामी भाइहरूलाई बहिनीहरूलाई लुगाको मेन्डिङ कहाँ हुन्छ? मेन्डिङ कस्तो हुन्छ नि, त्यो लुगा जो हुन्छ नि त्यही लुगाको धागो निकाल्छ, कोटको छ भने के को छ भने त्यही धागो, अनि जस्तो प्याटर्न छ नि त्यही प्रकारले, अनि त्यस्तो धेरै पैसा कमाउँछ। एकदम हेर्नु ठिकै छ, कताबाट निकाल्यो कताबाट जोड्यो ठिक्कै एकदम, कस्तो राम्रो। अनि आमा बाउलाई थाहा थियो, के अरे प्रभुलाई थाहा थियो, अब एकछिनमा मेरो मुटुमा बाला स्वाट्ट, आमाको हृदयमा स्वाट्ट बाला हुन्छ। यति बेला पत्रुसले मेन्डिङ गर्नु सक्दैन, तर जसरी बाउसँग यसले मिलेर काम गर्दै थियो नि त्यस्तै प्रकारले नै गर्छ। रेस्पोन्सिबिलिटी, हामी जिम्मेवारीहरूको काम, हामी सेवकहरूको काम, मेन्डिङको काम इम्पोर्टेन्ट छ मण्डलीमा। त्यो कसरी त्यसलाई मेन्ड गर्नुपर्छ। ओके प्रभु, के आज हामीले पाएको रेस्पोन्सिबिलिटी हामीले उठाइरहेका छौँ? प्रभुले भन्छ मेरी आमा जसले मलाई यस्तो दुःख गर्यो, कहिले मेरो आमाको वास्ता नगर्नु। आज मण्डलीमा पनि यस्तोहरू धेरै हुन्छ चोट परेकाहरू। ती चोट परेकालाई तपाईँले मैले सान्त्वना ढाडस दिनु, उनीहरूलाई भिजिट गर्नु, उनीहरूलाई देखरेख गर्नु हाम्रो कर्तव्य ठहर्छ। अनि गरिरहनु भएको छ, गर्दै जानुपर्छ। यो ठुलो जिम्मेवारी सुम्पेर जानुभयो प्रभुले। कसलाई? यूहन्नालाई। याद गर्नु, यूहन्ना जस्तो आज सेवक सेविकाहरू जिम्मेवारीहरू मण्डलीमा चाहिएको छ। यी कुराहरूलाई मनमा ख्याल गर्नुहोला। अब एउटा कुरा गरेर हामी तुर्छौँ दयादिकन एकचोटि आउँ। यूहन्ना 19 अध्यायको कति हामीले पढ्यौँ, कति 30, सबजना मिलेर पढौँ। यसकारण जब यीशुले फिर्ता लिनुभयो, उहाँले भन्नुभयो पुरा भयो, आफ्नो शिर झुकाएर आफ्नो सुम्पिदियो। अब यस सन्दर्भमा एउटा पद पढ्नु खाँचो लाग्छ मलाई, त्यो चाहिँ कुन छ भन्दाखेरि आउनुहोस् तारिकन यहाँनिर लुकाबाटै पढिदियो होला त्यो कुरालाई दयारिकन मलाई सहायता पुर्याउनुहोस् दयारिकन। लुकाको किताब 23 अध्याय, लुकाको किताब 23 अध्याय 44 र 45 पद, 44 र 45 पाउनुभयो? प्लिज सहायता गर्नुहोस्। अब तुरिहालेँ। अनि 12 बज्न लागेको थियो, 3 बजेसम्म सारा देशभरि अन्धकार भयो, सूर्य अन्ध्यारो भयो र मन्दिरको पर्दा बिचैमा च्यातियो। वाह! यहाँ प्रभु यीशु मसीह कलवरी डाँडामा खप्परे भन्ने ठाउँमा क्रुसमा टाँगिएको छ। यरूशलेमको डिस्टेन्स कति होला मैले फाइन्ड आउट गर्नु मैले भ्याइनँ, मलाई माफ गर्नुहोला, तपाईँहरूले खोजेर निकाल्नुहोला। टाढो छ। त्यहाँनिर जसै उहाँले त्यो शब्द निकाल्नुभयो, आत्मा सुम्पिनु भयो भन्छ बाइबलले, पर्दा च्यातियो अरे माथिदेखि तलसम्म, अटोमेटिकली आफै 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 भुइँचालो गयो, चट्टान तोडिए। अघि भन्छ नि पवित्र जनहरूको लास बौरी उठ्यो भन्छ। यो अचम्मको कुरा थियो। यो प्रभुले के देखाउनु भएको? अब सब कुरा सिद्धियो भनेपछि चाहिँ अब तिमी महापवित्र स्थानमा जानुको लागि जो एकदमै एउटा छेक्ने बार थियो, त्यो अब मैले हटाइदिएँ, अब खाँचो छैन। त्यो पवित्र स्थान, आँगन, पवित्र स्थान, महापवित्र स्थानमा महायाजक वर्षमा एकचोटि मात्रै पस्नु पाउँथ्यो। त्यो पनि उसको रहरले होइन, चिठा उठ्थ्यो, उसको नाम आए मात्रै जानु पाउने उसको। अनि त्यो जाँदाखेरि अर्काको रगत लिएर, बलिदानको रगत लिएर पस्नु पर्थ्यो है। त्यो प्रभुले के देखाउनु भएको? अब मैले यस्तो प्रकारको बलिदान चढाएँ, अब कोही पशुको बलिदानको जरुरत छैन, कुनै पशुको रगतको जरुरत छैन, म आफै बलिदान भएको अनि म आफ्नै रगत लिएर महापवित्र स्थानमा बसेर चाहिँ त्यो मैले कुरा सिध्याइदिएको। अब कोही बलिदान बाँकी रहँदैन। यसकारण उहाँले त्यो शब्द लाउनु भन्छ, it is finished. यो होइन म सिद्धि है, खत्तम, अबबाट मेरो केही पनि छैन होइन, तर एकदम कम्प्लिट गरेको। मैले जुन उद्धारको काम परमेश्वरको योजना अनुसार मैले पुरा गर्नुपर्ने थियो, मैले एकदम पुरा गरिदिएँ। अब मान्छेले केही थप्नु पर्दैन, मान्छेले केही परिश्रम गर्नु पर्दैन त्यो पवित्र स्थानमा जान। अनि त्यो पर्दा त नि, त्यो पर्दाले त प्रभु यीशु मसीहको शरीरलाई पो देखाउँथ्यो अरे। कस्तो अचम्मको कुरा हो। यता उसको शरीरबाट आत्मा निस्किँदैछ, उता त्यो पर्दा च्यातिँदैछ भन्छ बाइबलले त। कस्तो आत्मिकी कुरा रहेछ। हिब्रूको किताबमा दयारिकन मलाई पढ्नमा सहायता गर्नुहोस्। हिब्रू किताब 10 अध्याय, हिब्रू किताब 10 अध्याय, हिब्रूको किताब 10 अध्याय हामी पढ्दछौँ। 19, 20, 21 पदलाई दयारिकन पढिदिनुहोस्।
यसकारण भाइहरू हो, यीशुको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो, अर्थात् यस पर्दाद्वारा जो उहाँको शरीर हो,
ज्यू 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 त्यस पर्दाद्वारा जो उहाँको शरीर हो
अनि परमेश्वरको घरमाथि एकजना महापुजारी हुनुभएको हुनाले।
घरमाथि भएको हुनाले यस्ता त्यो शरीर त उसको पर्दा परे। कस्तो अचम्मको कुरा। यसकारण प्रिय, अब प्रभुले भन्नुहुन्छ यो संसारमा आउँदा तपाईँले बलि भेटी चाहनु भएन है, त्यसलाई तपाईँले एकदम पहिलाकोलाई खारिज गरेर नयाँ बनाउनको लागि प्रभुले उसको लागि त्यो शरीर तयारी गरिदियो अरे। अनि त्यो शरीरको बलिदान, एकैचोटिको बलिदानले हामीले अनन्तकालको मुक्ति अथवा छुटकारा पायौँ भन्छ। आउनुहोस् त दयारिकन 10 अध्यायको हामी 8, 9, 10 सबजना मिलेर पढ्छौँ। उहाँ माथि भन्नुभयो, बलि र भेटी, होम बलि र पाप बलि तपाईँले चाहनु भएन, न त तिनमा प्रसन्न जुन चाहिँ व्यवस्था मुताबिक चढाइन्छ। त्यसपछि भन्नुहुन्छ, हेर्नुहोस् म तपाईँको इच्छा पुरा गर्न आएको छु परमेश्वर। उहाँले पहिलोलाई हटाउनुहुन्छ, दोस्रोलाई स्थापित गर्नलाई। यही इच्छाद्वारा यीशु ख्रीष्टको शरीर एकैचोटिको बलिदानद्वारा हामी पवित्र पारिएका छौँ। वाह! यसै कारण उहाँले त्यो शब्द उच्चारण गरे, it is finished, अब सिद्धियो। अब तपाईँ र मैले उद्धारको लागि के गर्नु हुँदैन। हामीले एउटा नमुना लिन सक्छौँ। त्यो नमुना एउटा साधारण होला, तर पनि एउटा माकुरीले जिन्दगीमा एकैपल्ट के जन्माउँछ? बच्चाहरू जन्माउँछ। त्यो बच्चाहरूले के गर्छ? बच्चाले याद गर्नुभएको छ तपाईँले? माकुरालाई ध्यान गर्नुभएको छ? त्यो बच्चाहरूले के गर्छ? आमालाई के गर्छ? खान्छ। भरे के मात्रै राखिदिन्छ? आमाको त खोस्टा मात्रै। परमेश्वर सृष्टिकर्ता यो पृथ्वी तलमा आउँदा हामी मान्छे जातिले खोस्टा बनाएर पठायौँ, टप्पै खाइदियौँ हामीले, केही राखेनौँ। त्यस कारण भनेपछि it is finish. मैले के गति गर्नु पर्थ्यो, अब योभन्दा बेसी म गर्न सक्दिनँ, अनि तिमीहरूले पनि केही गर्नु सक्दैनौ। यो महान मुक्तिलाई तपाईँ र मैले लत्याउनु मिल्दैन। यसकारण भन्छ, यति महान मुक्तिको हामीले वास्ता गरेन, कसरी उम्काउला त? पढिदिउँ त्यति। If you neglect so great salvation, how shall we escape if you neglect so great salvation? यदि यति महान मुक्ति प्रभुले तपाईँ र मलाई सित्थैमा दिएको छ भने यसको लापरवाही हुनु छैन हामीलाई। अनि यहाँसम्म प्रभुले मण्डलीलाई सहायता गरेको छ, कनान मण्डलीलाई। यो कनान मण्डली एउटा नमुनाको मण्डली बन्नुपर्छ। थुप्रो सिस्टर एसेम्ब्ली छ, यो एसेम्ब्लीको लागि तब र हामी एउटा नयाँ एउटा मोडल चर्च बन्नुपर्छ। तब उनीहरूले हामीबाट कुरा सिक्छन्, यो कुराहरू हो। तर यदि हामी लापरवाही गऱ्यौँ भने प्रिय हो, हाम्रो मण्डलीको इज्जत हुँदैन, हामी नमुना हुन सक्दैनौँ। यसकारण प्रभुले अनुग्रह गरेका हिब्रूको किताब 2 अध्याय, हिब्रूको किताब 2 अध्यायको हामी पढ्दै रहेछौँ 3 पदलाई सबजना मिलेर पढ्छौँ। अनि प्रभुले यो वचन मनन गराइमा अझै तपाईँलाई आशिष दिँदै जाउन्, प्रभुले सहायता गर्दै जाउन्। 2 अध्यायको कति? 3 पद। यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो, उहाँलाई सुन्नेद्वारा यो कुरा पुष्टि गरियो। प्रभुले गरून् त्यो 7वटा वाक्यहरू जो प्रभुले उच्चारण गर्नुभएछ, कति गहिरो रहेछ, कति दामी रहेछ, कति सुन्न लायकको रहेछ, यो अरूलाई सुनाउन लायकको रहेछ। हामीले यी दिनमा मनन गर्दै जाउँ, प्रभु हामीसँग बोलिरहन्। त्यसकारण आज पवित्र आत्माको आवाज सुन्यो भने आफ्नो हृदयलाई कठोर नगर भन्नु। कठोर नहौ प्रिय, हामी कठोर गर्छौँ भने हामी यो मुक्तिदेखि वञ्चित हुन्छौँ, अनि यो मुक्तिको लापरवाही गऱ्यौँ भने हामी दण्डको भागीदार हुन्छौँ। प्रभुले यो वचन पढाइमा आशिष दिएका हुन्। समयमा प्रभुले अझै पनि यसका अर्थभेदहरू मलाई हामी प्रत्येकलाई प्रभुले प्रश्न पारेका हुन्।